नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले रियो डी जेनेरियोमा जारी G20 शिखर सम्मेलनका क्रममा विश्वका विभिन्न नेतासँग भेटवार्ता गर्नुभएको छ। G20 शिखर सम्मेलनको आज दोस्रो दिन, जहाँ सहभागीहरूले महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछन्। केन्द्रीय गृहमन्त्री अमित शाहले विगत एक दशकमा देशले चरम द्वन्द्व प्रभावित क्षेत्रमा हिंसा कमीमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले भारतीय वायु सेनाका कमान्डरहरूको द्विवार्षिक सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। र मौसम विभागले तमिलनाडु, पुडुचेरी र कराइकलमा आगामी 2 देखि 3 दिनमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले रियो डी जेनेरियोमा जारी G20 शिखर सम्मेलनका क्रममा विश्वका विभिन्न नेतासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा यी विश्वका नेताहरूसँग आफूले गरेको छलफलको विवरण सार्वजनिक गर्नुभएको छ। यसै क्रममा उहाँले इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी, दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन लगायत विश्वका नेताहरूसँग आफूले गरेको छलफलको उल्लेख गर्नुभयो। युरोपियन संघका अध्यक्षसँगको भेटपछि प्रधानमन्त्री मोदीले भारतले विश्वव्यापी कल्याणका लागि युरोपियन संघसँग नजिकबाट काम गरिरहनेछ। यसैगरी प्रधानमन्त्रीले इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्तोसँग वाणिज्य, स्वास्थ्य र सुरक्षाका क्षेत्रमा सम्बन्ध विस्तार गर्ने विषयमा छलफल गर्नुभयो। यसले भारत इन्डोनेसिया कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठलाई पुष्टि गरेको छ। अर्कोतर्फ पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोसोसँग वार्ता नवीनीकरणीय ऊर्जा, हरित हाइड्रोजन र प्रतिरक्षा सहकार्यमा केन्द्रित थियो भने नर्वेका प्रधानमन्त्री जोनास गाहर स्टोरसँगको छलफलका क्रममा व्यापार, आर्थिक सहयोग र नवीकरणीय ऊर्जा र ब्लू इकोनोमीमा संयुक्त प्रयासमा जोड दिएको थियो। यसअघि G20को उद्घाटन सत्रमा भाग लिँदै प्रधानमन्त्री मोदीले गरिबी निवारण, खाद्य सुरक्षामा भारतले हासिल गरेको उपलब्धिबारे प्रकाश पार्नुभएको थियो भने पछिल्लो एक दशकमा 25 करोड मानिसहरूलाई गरिबी रेखाबाट माथि निकाल्न आफूले हासिल गरेका उपलब्धिबारे पनि जानकारी दिनुभयो। यसका साथै श्री मोदीले विश्वव्यापी भोकमरी र गरिबीबाट माथि उकास्न भारतको प्रतिबद्धता दोहोर्याउनुभयो भने ग्लोबल साउथसँग सम्बन्धित चासोलाई G20को छलफलको केन्द्रमा राख्नुपर्ने बताए। यसैबीच G20 शिखर सम्मेलनको आज दोस्रो दिन हो, जहाँ सहभागीहरू थप महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्र, खुला र सुरक्षित सामुद्रिक सञ्जालका लागि भारतको दृष्टिकोणको विश्वभर प्रशंसा भइरहेको बताउनुभएको छ। श्री मोदीले नयाँ दिल्लीमा सागर मन्थन the Asian डायलगको सफल आयोजनाको लागि बन्दरगाह, पानीजहाज र जलमार्ग मन्त्रालयको प्रयासको सराहना गर्दै यो कुरा बताउनुभएको हो भने सागर मन्थनको सफलताले मानवताको समृद्धि भविष्यका लागि सहमति निर्माण गर्न सहयोग पुग्ने बताउनुभयो। श्री मोदीले भन्नुभयो, सागर मन्थनको उद्देश्य भविष्य र विकासको दृष्टिकोणलाई व्यापक बनाउन विचार, विशेषज्ञहरूको अनुभवको आदान प्रदानलाई प्रोत्साहित गर्नु हो। केन्द्रीय गृहमन्त्री अमित शाहले गुजरातको गान्धीनगरमा 50औं अखिल भारतीय पुलिस विज्ञान कङ्ग्रेसको उद्घाटन गर्नुभयो। पुलिस अनुसन्धान तथा विकास ब्युरो र राष्ट्रिय रक्षा शक्ति विश्वविद्यालयको संयुक्त आयोजनामा उक्त कार्यक्रमको आयोजना गरिएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्रीले भारत विगत 50 वर्षमा महत्त्वपूर्ण परिवर्तनहरूबाट गुज्रेको तथा जसले विश्वव्यापी गतिशीलतालाई पनि प्रभावित गरेको बताउँदै उक्त परिवर्तनका कारण पुलिसको कार्यशैली र चरित्रमा परिवर्तन आवश्यक भएको बताउनुभयो।
तीन क्षेत्र बहुत डिस्टर्ब माने जाते थे, कश्मीर, उत्तर पूर्व और नक्सलवाद पीड़ित क्षेत्र। ये तीनों क्षेत्र में हमने सुरक्षा स्थिति में काफी सुधार किया है। विगत 10 साल के आंकड़े और इसके आगे के 10 साल के आंकड़ों का तुलनात्मक अभ्यास करें तो लगभग 70% हिंसा हम कम करने में सफल हुए और इसके लिए ढेर सारे लोगों ने मनोयोग के साथ सरकार के उद्देश्यों को सफल करने में काम किया।
जम्मू कश्मीरको रियासी जिल्लाको त्रिकुटा पहाडमा रहेको तीर्थस्थल माता वैष्णवी देवी मन्दिरमा यस वर्ष अहिलेसम्म 86 लाखभन्दा अधिक तीर्थयात्रीले दर्शन गरिसकेका छन्। आकाशवाणी जम्मू संवाददाताका अनुसार डिसेम्बरको अन्त्यसम्ममा तीर्थयात्रीको संख्या 95 लाख नाघ्ने अनुमान गरिएको छ। चाडबाडको समयमा तीर्थयात्रीहरूको संख्या चरम बिन्दुमा थियो र अक्टोबरमा मात्र 8,74,657 तीर्थयात्रीले मन्दिरको भ्रमण गरेका थिए। अक्टोबरमा औसत दैनिक आगमन 14,000देखि 18,000 रहेको तीर्थयात्रीहरूको दिवाली र अन्य चाडहरूको समयमा 28,000देखि 38,000को बीचमा पुगेको थियो।
रक्षा मन्त्री राजनाथ सिंहले भारतीय वायु सेनाका कमान्डरहरूको द्विवार्षिक सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। यस अवसरमा air chief marshal Amarpreet Singh पनि विशेष उपस्थिति रहेको थियो। सम्मेलनले भारतीय वायुसेनाको परिचालन तयारीको समीक्षा गर्नेछ र उत्तरी सीमामा शीतकालीन परिचालनमा विशेष जोड दिनेछ। वरिष्ठ कमान्डरहरूले भारतीय वायुसेनाको क्षमता र तयारी बढाउन रणनीतिक र परिचालन योजनाहरूबारे छलफल गरिरहेका छन्। सम्मेलन भोलि समापन हुनेछ। केन्द्रीय जलशक्ति मन्त्रालयले आज विश्व शौचालय दिवसको अवसरमा हमारा शौचालय हमारा सम्मान शीर्षकमा 3 हप्ता लामो अभियान सुरु गरेको छ। यस अभियानको उद्देश्य देशभरका शौचालयको बुनियादी ढाँचामा सुधार र व्यवहार परिवर्तनमा वृद्धि गरी सरसफाई पूर्वाधारमा सुधार गर्नु हो। अभियानका क्रममा प्रतियोगिताहरू आयोजना गरिनेछ र नागरिकहरूलाई उनीहरूको स्वच्छता सफलताका कथाहरू सामाजिक सञ्जाल प्लेटफर्महरू मार्फत साझा गर्न प्रोत्साहित गर्नेछ। राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाइने यो दिवस आगामी महिनाको 10 तारिक सम्पन्न हुनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। भारी उद्योग तथा इस्पात मन्त्री एचडी कुमार स्वामीले सरकार ऊर्जा सुरक्षा, स्वच्छ हावा र आधुनिक यातायातको दृष्टिका साथ दिगो गतिशीलताका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। भारतले विद्युतीय सवारी साधन प्रयोग, जीवाश्म इन्धनमा निर्भरता घटाउन र कार्बन उत्सर्जन घटाउन काम गरिरहेको बताउनुभयो। श्री स्वामीले नयाँ दिल्लीमा एक्सेलरेटिङ ई मोबिलिटी समर्थकारी अनि अनिवार्य विषयमा राष्ट्र सम्मेलनलाई सम्बोधन गर्दै यी कुरा भन्नुभएको हो। यसले सन् 2070 सम्ममा शून्य कार्बन उत्सर्जन गर्ने देशको महत्वाकांक्षी लक्ष्य हासिल गर्न मद्दत गर्नेछ। यस अवसरमा प्रधानमन्त्री कार्यालयका सल्लाहकार तरुण कपुरले विद्युतीय सवारी साधन बजारमा ल्याउने र डिजल सवारी साधनलाई पूर्ण रूपमा अन्त्य गर्ने सरकारको स्पष्ट दृष्टिकोण रहेको बताउनुभयो। 55औं अन्तर्राष्ट्रिय भारतीय चलचित्र महोत्सव इफी भोलिदेखि गोवामा सुरु हुँदैछ। यो महोत्सव 28 नोभेम्बर 2024 सम्म चल्नेछ। हिजो पत्रकार सम्मेलनमा गोवाका मुख्यमन्त्री डाक्टर प्रमोद सावन्त अनि सूचना तथा प्रसारण मन्त्रालय र गोवा इन्टरटेनमेन्ट सोसाइटीका वरिष्ठ अधिकारीहरूले महोत्सवको बारेमा विस्तृत जानकारी दिनुभएको थियो। महोत्सवमा 81 देशका 180 अन्तर्राष्ट्रिय चलचित्र प्रदर्शन गरिनेछ। डाक्टर सावन्तले घोषणा गर्नुभएको छ, महोत्सवमा हुने प्रेक्षागृहहरूमा निर्बाध आवाजातको सुनिश्चितताको लागि निशुल्क यातायात सुविधा उपलब्ध गराइनेछ। यस महोत्सवमा AR Rahman, R Madhavan, Rakulpreet Singh, Pankaj Kapoor लगायतका कलाकारहरूको उपस्थिति रहनेछन्। यस वर्ष अस्ट्रेलियालाई फोकस कन्ट्रीको रूपमा छनौट गरिएको छ। 288 सदस्यीय महाराष्ट्र विधानसभाका लागि भोलि मतदान हुँदैछ। विधानसभा चुनावसँगै नान्देड लोकसभा सिटका लागि पनि भोलि उपनिर्वाचन हुँदैछ। हालैको लोकसभा चुनावमा महाराष्ट्रमा 61.33% मतदान भएको थियो। निर्वाचन आयोगका अनुसार सहरी र युवा उदासीनताको विषय निर्वाचन आयोगका लागि प्रमुख चिन्ताको विषय बनेको छ। आकाशवाणी समाचारसँग कुरा गर्दै महाराष्ट्रका मुख्य निर्वाचन अधिकारी एस चोक्कलिङ्गमले राज्यको निर्वाचन आयोगले मुम्बई र अन्य स्थानहरूमा मतदान बढाउन ठोस प्रयास गरिरहेको बताउनुभयो।
To ensure that urban voters vote in full force, Election Commission has taken few more steps in this election. Election has been kept on the middle of the week so that everyone will be here for voting. As a special gesture, Election Commission has permitted opening of 1185 polling booths in the high-rise building and cooperative housing societies so that people belonging to those buildings and societies can open in their area only.
मौसम विभागले तमिलनाडु, पुडुचेरी, कराइकलमा आगामी 2 देखि 3 दिनमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ भने आसाम र मेघालयमा आगामी 2 दिनमा असिना पानी पर्ने सम्भावना रहेको जनाएको छ। सोही अवधिमा केरला, अन्डमान र निकोबार द्वीप समूह र लक्षद्वीपमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। नागाल्यान्ड, मणिपुर, मिजोरम र त्रिपुरामा पनि आगामी दिनमा यस्तै अवस्था आउने अनुमान गरिएको छ। यसैबीच मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म दिल्लीको राष्ट्रिय राजधानी क्षेत्रमा राति र बिहानको समयमा कुहिरो र मध्यम कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। अर्कोतिर दिल्ली जाने 40 भन्दा अधिक रेल र केही उडानहरू खराब भिजिबिलिटीको कारण ढिलाइ भइरहेका छन्। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले रियो दी जेनेरियोमा जारी G20 शिखर सम्मेलनका क्रममा विश्वका विभिन्न नेतासँग भेटवार्ता गर्नुभएको छ। G20 शिखर सम्मेलनको आज दोस्रो दिन यहाँ जहाँ सहभागीहरूले महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछन्। केन्द्रीय गृहमन्त्री अमित शाहले विगत एक दशकमा देशले चरम द्वन्द्व प्रभावित क्षेत्रमा हिंसा कमीमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले भारतीय वायु सेनाका कमान्डरहरूको द्विवार्षिक सम्मेलनलाई सम्बोधन गर्नुभएको छ र मौसम विभागले तामिलनाडु, पुडुचेरी, कराइकलमा आगामी 2 देखि 3 दिनमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणी समाचार।
पूरा भयो।